नमस्कार, म पुष्पा हमाल, मेरो घर चाहिँ अर्घाखाँची। म चाहिँ पोखरा महानगरपालिका कृषि तथा पशु विकास महाशाखा अन्तर्गत कृषि सेवा केन्द्र हेम्जामा कार्यरत छु। मैले यो मकै र काँक्रा जेठको 12 गते लगाएको थिएँ र यसमा चाहिँ अमेरिकन फौजी किरा लागेको छ। हेर्नुहोस् है, अमेरिकन फौजी किरा लागेको छ, यसरी क्षति गरेको छ। मैले यसलाई निमजन्य विषादी प्रारम्भिक निम 1 लिटर पानीमा 2 ml जति राखेर मैले एक हप्ता अगाडि छरेको थिएँ। एक हप्ता अगाडि छरेको थिएँ गुबोमा पर्ने गरी है। त्यसरी छर्दा किरा यसरी मरेको छ है। हामीले के गर्छौँ, हामीले पहिले रासायनिक विषादी किनेर एकैचोटि मर्ने विषादी, किराहरू मर्ने विषादी दिनुहोस् भनेर हामीले बजारबाट किन्छौँ र त्यो विषादीले हामीलाई कति असर गरिराखेको छ भन्ने कुराहरू हामीले बुझ्दैनौँ है। कति कुरा असर गरिराखेको छ हाम्रो स्वास्थ्यलाई, हाम्रो वातावरणलाई, मित्रजीवहरू, वातावरणमा भएका मित्रजीवहरूलाई हामीले विषादी, रासायनिक विषादी छरेर कति नोक्सानी गरिराखेका छौँ र आफ्नो स्वास्थ्यको लागि पनि हामीले त्यो सोचेका छैनौँ। यो सोच्न जरुरी छ। हामी निमजन्य विषादी हेर्नुहोस्, यहाँ गुबामा बसेर खाइराखेको छ। अस्ति छर्दा नियन्त्रण नभएको चाहिँ मैले आज छर्दैछु। रासायनिक विषादी मात्र नभएर हामीले निमजन्य विषादीहरू अनि जैविक विषादीहरू छरेर पनि हामीले किराहरू नियन्त्रण गर्न सक्छौँ। यो बोल्नु जरुरी छ। हेर्नुहोस्, प्रारम्भिक निम मैले चाहिँ धेरै राखेको थिएन। बढी किराहरू देखियो भने चाहिँ हामीले 3 ml जति राख्न सकिन्छ, 3देखि 5 ml जति राख्न सकिन्छ 1 लिटर पानीमा भने। हामीले त्यति धेरै देखिएको छैन भने हामीले चाहिँ 1 लिटरमा 2 ml जति राखेर प्रयोग गर्न सकिन्छ। यो चाहिँ तपाईँहरूको मैले यसले नियन्त्रण गर्न सकेन भने तपाईँको इमामेक्टिन बेन्जोएट भन्ने विषादी प्रयोग गर्छु भनेर मैले सोचेको थिएँ र त्यो प्रयोग गर्नुपर्छ र यसले चाहिँ नियन्त्रण गरेको छ है। यसरी गुबाहरू खाएको छ। केही भित्र लुकेका किराहरूलाई पनि मैले आज गुबोमा पर्ने गरी विषादी छरिदिन्छु, निमजन्य विषादी, र त्यसले नियन्त्रण गर्न सकिन्छ। हस्, धन्यवाद। हजुरहरूले पनि यसरी नै निमजन्य विषादी, जैविक विषादीहरू र यसरी वनस्पति जन्य विषादीहरू प्रयोग गर्नुभयो भने र किराहरू चाहिँ नियन्त्रण गर्न सकिन्छ है। धन्यवाद।